साथीहरू सबैजना, आज म चाहिँ यता के अरे स्याङ्जा भिरकोट नगरपालिका वडा नम्बर 9 सिर्कोट भन्ने गाउँमा जाँदैछु। त्यहाँ चाहिँ 80,000 गाउँ स्तरीय भलिबल गेम आजदेखि सुरु हुनेछ। आज उद्घाटन कार्यक्रम हो है। अहिले म पृथ्वी चोकमा छु है। यो बाबु हाम्रो चालक बाबु, क्या सो नाम के पर्यो? उहाँहरू म सँगै अहिले गाडीमा जाँदैछ है। उहाँले जिप लिएर आउनुभएको रहेछ, त्यही गाडीमा फर्किँदैछौँ है। अहिले हामी पृथ्वी चोकमा छौँ है। हाम्रो चालक बाबु हुनुहुन्छ, त्यहाँ लेखबहादुर कुँवर रे, लेखबहादुर कुँवर बाबु है। हामी दुईजना मात्रै छौँ है गाडीमा, सबै खाली छ अहिले। यहाँ हिजो चाहिँ यहाँ हाम्रो क्लबको के अरे सदस्य के अरे उहाँ चाहिँ हजुर, अनि उहाँको चाहिँ श्रीमती डेलिभरी हुने भने यहाँ हस्पिटल आउनुभएको रहेछ। अनि उहाँकै गाडीमा अहिले फर्कँदैछ है। उहाँ चाहिँ यहाँ आउनु भएन, उहाँ मिसेस चाहिँ डेलिभरी हुने भएको कारणले है। अहिले पृथ्वी चोकमा छौँ है। पृथ्वी चोक है अहिले। पृथ्वी चोकबाट तल लाग्दैछौँ हामी। हिजो चाहिँ मौसम अलि त्यस्तै थियो, आज चाहिँ सफा भइरहेको छ। आज चाहिँ घाम लाग्यो। पऱ्यो एयरपोर्ट है, पुरानो एयरपोर्ट। अहिले हामी यहाँ बिरौटा चोक आइपुग्यौँ है। चिताङ चोकबाट बिरौटा चोक आइपुग्यौँ है। बिरौटा चोक तमुयुला चोक भन्ने छ है। तमुयुला चोक, यो चाहिँ तमुयुला चोक, बिरौटा चोक है। यता चाहिँ चार लेनको बाटो है। अहिले हामी स्याङ्जा बैरहारी हुँदै भिरकोट नगरपालिका वडा नम्बर 9 सिर्कोट जाँदैछौँ है। सिर्कोट भलिबल प्रतियोगिता हुँदैछ त्यहाँ, गाउँ स्तरीय 80,000 धनराशिको निकै रमणीय हुनेछ है साथीहरू। धमाका हुने।
हो भने यता देब्रेपट्टि चाहिँ स्याङ्जा वालिङ हुँदै बुटवल जाने बाटो है भएर चोरे बाटो है। अब पहाडी बाटो
अहिले वालिङ वर्ष हुन्छ क्या,
हामी फुलदुङमा आइहाल्यो। फुलदुङ
अर्को वर्ष हुन्छ है। मान्छे आउँछ हुन्छ कि वालिङ वर्षमा है।
अनि अब झार्न नआउँदैन, अब छोडिदिन्छु म, थाहै छैन।
अरू थाहै भन्नु भयो त्यहाँ अब पोहोर त गरेर बादल भुम्रे।
होइन, त्यहाँ ट्राफिक हुँदै हुँदै है।
हुस्सु लागेर केही पनि देखिएको छैन है साथीहरू। अहिले हामी स्याङ्जा नौ डाँडा ए भालुपहाडमा आइपुग्यौँ।
लाग्छ है।
भालुपहाड आइपुग्यौँ। हुस्सु लागेर केही पनि देखिएको छैन। हुस्सुले केही पनि देखिएको छैन। हुस्सु लागेर। भालुपहाड
केही
है साथी।
त्यस्तो घाम लाग्ने।
हुस्सु लागेर केही पनि देखिएको छैन।
हेलो, र दिइहाल्छ फेरि। कता हुनुहुन्छ? मैले मम्मीलाई फोन आएको थियो त, अनि मैले घर भने हुन्छ भइ त हाल्यो भयो नि, त्यसो गरी तयारी भइहाल्यो नि।
हुस्सु लागेर केही पनि देखिएको छैन। अहिले भालुपहाडमा छौँ है ठ्याक्कै हामी।
यहाँ अहिले स्याङ्जा काममा जानु लाग्यो कि पर फर्किँदैछु। उता अफिस जानु लाग्यो, अफिसमा स्याङ्जा
हुस्सु लागेर केही पनि देखिएको
7, 8, 9:30 बज्यो कि।
भालुपहाड
अँ, आफ्नो काम, म काममा जानु लाग्यो, अफिस जानु लाग्यो।
केही पनि देखिएन हुस्सु लागेर।
अँ, किन आउनुभयो?
यस्तो है
होइन, त्यहीँ हुनुहुन्छ अहिले। म मात्रै गएको कि अफिस अहिले यहाँनिर काम गरेर म निक्लिहालेको कि। पैसा पछि हालिदिएर अस्ति हालिदिएको त फेरि अनि हेर्दै हेर्नु न हजुरले। अस्ति नै हालिदिएको त नि भन्दाखेरि हालिदिएको त पैसा। ल, राम्रोसँग आउनु ल। ल ल ल।
भालुपहाडको होटेलहरू है।
ए।
हुस्सुले केही पनि देखिरहेछ। अहिले भालुपहाडको होटेलहरूमा छौँ है हामी। स्याङ्जा नौ डाँडा आइपुग्यो, नागाडाँडा।
साल घर जाने बाटो है यता, अनि यता स्याङ्जा वालिङ जाने बाटो है।
भनिदिनु भयो। के छ अरू? के छ? जे हुँदैछ त्यही छ। होइन, त्यही अन्य त्यही ऊ भए। अनि ल दिने दिने दाम चाहिँ तपाईँ फोन आउँदा बाटो फेरि मैले भन्छु। तब ऊ होइन ल आदि तन्ने भन्दा ल आदि भन्छ।
बाटो पेट्रोल प्रगति नगरपालिका है।
आउँदाखेरि तोखै तपाईँ आउनुभयो, तोखै त हाम्रोबाट आएन भन्दै ल ल। ए हाम्रो नानीहरू आउनु भयो, तपाईँ त मान्छेहरू त एउटा नि भन्दै थियो नि। ए त्यो हिँड्दै आउनुभयो? ए हिँड्दै धेरै पछि फेरि हिँड्नुभयो। होइन, मैले पहिला पहिला फोन आउँदै थिएँ, अनि बेला आउँदा मान्छेले आउँदैन छैन भन्थ्यो। मैले दुई दिन नखरिदिने भनेको थिएँ, अरू आउला नि भने मैले। ल ल ल।
आइपुग्यो है, राङखोला, राङखोला बजार है,
आज पोखरा हो, पोखरामा आउँछ कुन दादा ल्याउने अरे
राङखोला बजार।
कति किलो?
के को जाम हो यहाँको? के जाम हो है? जाम भयो। यता चाहिँ बिरुवा जाने बाटो है, यो चाहिँ बिरुवा जाने, बिरुवा गाउँपालिका जाने बाटो है,
नो न नो 90 रुपियाँ हो नो यहाँ एउटा 90 रुपियाँ, एउटा 15 रुपियाँ, एउटा 80 रुपियाँ हो। 15 रुपियाँ त 15 रुपियाँ त बिगवान हो नि।
बिरुवा जाने बाटो है।
ल ल म वानिममा पनि हिँड्नु, म मैलहारीबाट आएर हिँड्ने अब होइन।
राङखोला बजार,
म अहिले पोखराबाट आउँदै हो। ए म आउन त अब आइहाल्छु अहिले। अब म अहिले वानिमबाट आएँ भने चाहिँ आइदिनु, मैलहारीबाट आएँ भने अब भोलि है।
सुम्रे खोला है। अहिले सुम्रे खोला है। मयाटारी आइपुग्यो है साथीहरू। अब अहिले हामी मयाटारी,
त्यहाँ भन्ने निकुमा नर ल्याउने भन्दैन।
मयाटारी,
अब उहाँ हाम्रो उठेर आएको मैले एउटा पोखराबाट।
मयाटारी
अब दाइले अब अलिअलि उहिले त भन्दैन। अब म अब दाइले त अब उठाउने भए दाइले आउनु, नभए भाडा लिएर आउनु, म पनि म आफ्नै रूपमा आउँछु। ल
हेल्लो बजार आइपुग्यो है हामी। हेल्लो,
ल म ए पछि आउँछु। ल ल रेडी भइहाल्नु, गइहाल्ने अब। औ
हेल्लो आइपुग्यो है,
हो रेडी होइन ल, म यहाँ हेर्नु हो। अब हेर्नुबाट आएर अब हिँडिहाल्ने यता। ल उहाँ उद्घाटन हेर्न जाने। ल ल ल तपाईँ तर रेडी हुनु, म त्यहाँबाट ताबा हालेर आइहाल्छु। ल ल तपाईँ रेडी भइहाल्नु। ल आज त्यहाँ हेरिहाल्ने। ल ल त्यस्तो त उद्घाटन हेर्न मलाई। ल
हेल्लो बजार है।
हिँडिहाल्ने, फेरि तपाईँ ढिलो नआउनु भने तपाईँ खोजिनुहुन्छ फेरि। ल।
अब दाइले त भाडा गएर पनि म काम दिन्छ भने त्यही होइन, के अरे यसो उठ्छ भने के अरे ब्याङ्क कि के भन्ने।
रेस्टुरेन्ट
अहिले मान्छे आउँदैछन् होला। नर्माथि त बोलीबाट आउने अरे भन्ने थिएँ बिहान। अब हिँड्ने त फोन गरेको थिएँ बिहान, फोन गरेको थिएँ। ल ल ल निस्किन्छु। अनि भएन फेरि ल ल। तल पैसा नगाएर पर्छ दिन्थेन। दारी तेल हाल्ने पैसा छैन र आठमा नौमा 8 जति हुन्छ, ए नौमा 6 जति हुन्छ। नौ होला नि मलाई जान्दै ऊ छ। वा त्यहाँनिर जाने भन्थ्यो, त्यहाँनिरमा जाने भन्थ्यो नि मामा त। अनि मामाले म जाने पाउनु आऊ भन्छ, मेरो गाडी छैन यता उता भन्यो। फेरि ल हेलो, म यहाँ ठ्याक्कै भइहालेँ। अब हालेको छैन, अब हाल्ने हो। अब ठ्याक्कै यहाँ आउँदै आउने पुग्यो। अब ठ्याक्कै भन्नु ल भन्ने हाल्नु ल, म यही चाल्नु अगाडि हुन्छ, ल भन्दै हाल्नु, म यही छु ठ्याक्कै ल।
कहाँ आउने सामान हाल्ने?
तब पिनेन कुदिन पर्छ मिले मान्छे यही होला जानु।
अहिले हामी बयरारीमा छौँ है, बयरारी बजारमा। बयरारी के यता जाने हो?
ए 8 छ
सानो छ त। के हाल्ने हो साउन्ड?
अँ
के समाज घरमा हो यो? बयरारी बजारमा है, के नयाँ बजार के भन्छ यसलाई? अहिले हामी बयरारी छोडेर दहथुम जाने, दहथुमतिर हामी।
ब्याडमिन्टन चलिरहेछ। मिर्दी है,
हजुर हजुर आधा मोडमा आऊ कभर हालेर अब कभर हालेर अब आएँ। अब अनि फेरि हुने चाहिँ भइहाल्यो नि, अब हिँडिहाल्छु। ल ल हिँडिहाल्नु, फेरि भने भन्नु पनि हेलो भन्नु, फ्याट्ट आइहाल्ने हो।
मिर्दी आइपुग्यो।
60 रुपियाँ हजुर, 60 रुपियाँ, 60 रुपियाँ।
मिर्दी है, मिर्दी। यता देब्रेतिर चाहिँ चापाकोट जाने बाटो है। चापाकोट जाने बाटो है। पेट्रोल पम्प, मिर्दी पेट्रोल। अब वालिङ आइपुग्न आँट्यो है साथीहरू, वालिङ भनेको उता मिर्दी वालिङ सुरु भयो है। म जाने यो माथि डाँडामा है, आज माथि देखिएको डाँडामा जाने है, माथि डाँडामा जाने हो।
आउँछ
बाहुन धान हुँदै जाने है। रमाइलो छ भन्दै थियो त बाहुन धान हो,
छैन, हामीले रमाइलो लाग्छ है, हामी हिँडिरहने भएर नि होला।
त्यसरी रमाइलो छ अरे भन्ने सुनेको थिएँ। वालिङ आइपुग्यो है, वालिङ। अहिले चाहिँ वालिङ बजार आइपुग्यो। यही हो वालिङ बजार है। यही हो सामान हाल्ने वालिङ बजार है साथीहरू। वालिङ पेट्रोल यहाँ यो एउटा मात्रै पेट्रोल पम्प यो र मिर्दीको।
वालिङमा एउटा मिल्दैन।
ए अस्ति हामी धन्दै उस भएन के अरे उता काउली हिँडेको तेल बिचमा सिद्धिलो जस्तो। वालिङ मोड है, यता मोडबाट जाने हो। उता भकुन्डे बुटोल जाने बाटो हो भने यता चाहिँ तलतिर वालिङ, तल्लो वालिङ बजार, तल्लो वालिङ है, तल्लो वालिङ है यता।
हामी अहिले के अरे मैदान सिर्कोट जाँदैछौँ है। यो भिरकोट 9 सिर्कोट जाँदैछौँ है। अहिले जाने क्रममा वालिङको तल्लो बजारमा जाम भयो, यहाँ जाम पर्यो।
म मान्नु होइन, म यता तल आइदिनु नि, मैले अहिले भनिदिन्छु। के गर्नु हो नि?
कतै कफी खान मिल्दैन? कफी खान मिल्दैन?
होइन, अन्त छ फेरि।
यो होइन कफी हाउस, उयो को यहाँ रहेछ त कफी हाउस?
कफी आउँदैन यो बेला।
त्यही कफी पाउँछ नि।
आउँदैन।
हँ?
कफी बनाउँदैन।
बनाउँछ।
यहाँ बनाउँदैन।
हँ?
यहाँ बनाउँदैन।
हो र? तल्लो वालिङ बजार है, हामी अहिले तल्लो वालिङ बजारमा छौँ।
अँ, ए दा आउनु भयो। टाइम महिना नि मुम्बईमा। अँ, बुन्न लाइन। ल है, बोल्नुहुन्न।
हो।
ढिलो नानी हन बोलाउँदाखेरि त उड्यो, फोन हानिदिनु होइन। अब तपाईँले ढिलो हुन भएन नि, अब तल हानिदिनु भयो। अनि म अब यहाँ तल मानामा आएको, अब यहाँबाट आयो भने मेरो काम भ्याइन्न। अन्त भनिहाल्नु पऱ्यो नि, एकदम फेरि लिइहाल्नु पऱ्यो फेरि।
कहाँ पुग्ने नानुहरू? हो, सिर्कोट पुग्ने हो?
आउनु। हजुर।
सिर्कोट जाने उहाँहरू पनि सिर्कोट है।
मलाई के गाह्रो भयो।
यो वालिङबाट हिँड्यो है साथीहरू। वालिङ बजार घुम्दा घुम्दा अब बल्ल वालिङ छोड्यो।
जाने भन्दा नि के मैले फेरि सुनिनँ नि, दुइटा किन भनेको।
हजुरलाई हेर्नु मनपर्छ भने अर्को झुल्कोवाला नखाइकन
भनेपछि ढुँडाले झर्दिनु म। ए ल उठ्यौँ, काम छ ल दाइ, थियौँ माइली थियौँ।
को?
मानेर छ
अँ, दुइटा हाल्यो नि।
अनि हामीलाई हजुरले पानी सौरा गएर भनिसकेको हामी भोलि।
कुन्द्रे आइपुग्यो। सिर्कोट नानुहरू है,
हजुर, के हो यो हामीले हुने हो?
सिर्कोटे नानुहरू।
अब नलाउनु
वानिन घुम्ने पर्वतमा।
के
अब पर्वत जाने बाटो है यता चाहिँ।
पर्वत।
क्यारम बोर्ड चल्दैछ है, क्यारम बोर्ड।
यहाँ उपिने आइछ त हामीलाई यो दाइ त्यहाँ यसो दुईको तिनको चाउचाउ दिन त कतिवटा भन्नु घर लैजान्छु भन्नु।
दुईजना भन्नु न नखानु।
चाउचाउ दिनु।
म आज होइन, आज 10
तपाईँ के राजु है?
मेरो राजु बस्छन्, भिरकोट नगरपालिका वार्ड नम्बर 9 निवासी। अब के अरे हाम्रो क्लबको नाम श्री रमाजीव ज्योति युवा क्लब।
होइन, तपाईँलाई म आज पोखराबाट आएको।
अब हामी सिरकोटतिर जानु
हजुर म गएँ ल अब
ल, यात्रा सिरकोटतिर है हाम्रो।
सिरकोटतिर।
अब आज उद्घाटन कार्यक्रम छ। राजु भाइ
किन?
चालक कतातिर पछाडि नामहरू
मलाई लिन हाल्ने अब हाल्ने अब मलाई थाहा छैन।
है। सिरकोट
अनि
सिरकोट जाँदै है हामी। अहिले के बाहुन डाँडा कि बाहुन थान बाहुन थान है।
बाउथान हो।
बाटो त राम्रै जस्तो लाग्छ त।
बाटो राम्रो होइन, त्यति राम्रो होइन, ठिकै ठिकै हो।
होइन यता त यहाँसम्म त राम्रो माथिल्लो बस्नु।
पुग्यो होइन अब। त्यति मैले सुनेको छु। अब जाँदैछु। तपाईँ बस्ने आउनु कि माथितिर? तपाईँ बस्ने आउनु अर्कोतिर केटालाई बाइकमा लिएर हिँड्नु भनौँ न, के भएर भन्छु म भनिदिन्छु ल। हो ए हो, ल ल ल ल ल ल ल। आज उद्घाटन होइन, अब म जाँदैछु कि बाटोमा। जाँदैछु।
पहिलोचोटि आउनेहरूलाई त डर लाग्दो रहेछ त।
हेर्नु न।
बाटो है साथीहरू, यस्तो भ्यू त्यस्तो भएर छैन रहेछ है। त्यही भएर बाइक पनि आउनु भनेर।
विशाल गाडी अहिले
कहाँ माथि
होइन गाडीमा।
तपाईँ
होइन घरैमा।
यही हो, यही हो हामी।
हजुर के
हामी त उहाँ माथि पुग्ने।
डाँडा हो माथि मैदान हो त, माथि देखियो डाँडो?
ए उहाँ पो हो।
माथि डाँडो फोटो देखियो।
ए ल, माथि डाँडा पुग्नुपर्ने रहेछ है साथीहरू। यो के भन्नु पेखुरे?
बल्ल यो पेखु भन्छ यसलाई, पेखु हजुर, यो तल्लो पेखु भयो देउराली।
ए ए
अब हामी पुग्नु छ माथि
अहिले हामी पेखु भन्ने ठाउँमा आयो है। पेखु यता के हो नि यो पारी फेरि?
सोरेक सोरेक हजुर।
ए सोरेक हो, पारी सोरेक भन्नु, यो पेखुमा है। अहिले मन्दिर
यिनीहरू मालिक हुनु दोकान होटलको मालिकको माथि हिँड्ने।
ए
ननिहाले भनेर उनीहरूले
हिजो भेट भनेको।
के स्वास्थ्य चौकी वालिङ पर्दो रहेछ है यो त।
वालिङ 14।
वालिङ 14 है। मजाले बसेको गरा छ त यहाँ त। माथि डाँडामा पुग्ने है माथि त्यो।
हो, दुइटा देख्यो नि ठ्याक्कै सूर्य सिरकोटको परिचान त्यही हो कि चामथुम भन्छ क्या त्यसलाई।
हजुर। ए ए ए हामी चाहिँ यो डाँडामा पुग्ने है, यो ठ्याक्क यो डाँडामा पुग्ने है। साथीहरू एक्ज्याक्टली सिर्कोट आइपुग्यो है, यो खेल मैदान यहाँ है, सिर्कोट आइपुग्यो, सिर्कोट।
नगद रु 10,000। रमेश विक भिरकोट 9 सिरकोट हाल कतार नगद रु 10,000।
एक्ज्याक्टली खेल मैदानमा आइपुग्यो है साथीहरू।
आमा दुर्गा कुमारी सुनारको नाममा विशाल सुनारको तर्फबाट भिरकोट 9 सिरकोट हाल UAE नगद रु 10,000। भुवन गुरुङ भिरकोट 9।
हातमा हात काँधमा काँध मिलाएर एकसाथ सबैलाई लिएर जान आवश्यक छ, किनकि अब देश बनाउने, गाउँ बनाउने भनेको यो युवाहरूले हो। त्यसकारणले तपाईँहरू आफ्नो कार्यलाई अगाडि बढाउनुहोस्। सहयोगी हातहरू अहिले जसरी आएका छन् त्यसरी नै आउनेछन् र समयको अभावले गर्दाखेरि धेरै बोल्न पनि नपाउनेछ र म अन्तमा यस कार्यक्रमलाई सुशासन र शान्त वातावरणमा सम्पन्न होस् भन्ने अपेक्षा राख्न चाहन्छु र यहाँ खेलाडी भाइहरूलाई म खेलको तौर पर खेलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र खेल देखाउनको लागि तपाईँ नियम साह्रै मेरो मनमा लागेको मैले भन्छु भनेर आएको थिएँ र यहाँ सोद्धाखेरि त्यो पक्कै भएको रहेछ। यो स्थानीय जो टिम छ त्यो आफ्नै गाउँको छ। जस्तो यो नवदीप युवा क्लबले कहीँ भाग लिन पर्यो भने अर्को टिमबाट खेलाडी किनेर गएर टिमको नाम मात्रै राख्नलाई खेलाइन्छ। तर हामीले यस्तो यो आयोजना गर्दाखेरि आफ्नै स्थानीय बासिन्दा, आफ्नै युवालाई, आफ्नै स्थानीय युवालाई प्रयोग गऱ्यौँ भने आफ्नै अर्ग्यानिक खेलाडी उत्पन्न हुन्छ। त्यस कारणले मलाई यो साह्रै राम्रो लाग्यो। यो टिमलाई म सरी यो आयोजकप्रति धन्यवाद दिन चाहन्छु र अन्तमा मलाई यहाँ निम्तो गरेर दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दै धन्यवाद दिँदै यो कार्यक्रम एकदम भव्य र सभ्य सफल होस् भन्ने आशीर्वाद दिँदै म बिदा हुन्छु। हवस्, नमस्कार, धन्यवाद।
धन्यवाद आदरणीय बाजे क्याप्टेन।